चेस गरौँ न म्याम। Happy happy lady.
किनिदिने हो।
ए मलाई चाहिँ किन्दैन। हेलो नमस्ते everyone, welcome back to my channel.
आज दाइले मलाई पर्फ्युम किनिदिने भनेको छ, म मक्ख परिरहेको
अनि दाइलाई चाहिँ किनिदिन्छ यसले पर्फ्युम।
छु।
यसले यसको बाइक यहाँ धोइरह होइन, जुम गर्दिनँ।
ऊ त मेरो बाइक धोइरहेछ, जुम गर्नु न,
यो बाइक के हेर्ने हो र, बाइकको कुनै छैन, सोकै छैन। अब गाडी, अब यसो गाडीको सोक
यस्तो दामी बाइक छ। म एकछिनमा आउँछु ल, एकछिनमा आउँछु।
के छ राजा? अनि सुनाउनु नयाँ नौलो। अनि म चाहिँ राजासँग धेरै पछि भेट्नु
खै त दक्षिणा कति दिने हो दसैँको?
लाज लाग्दैन अलिकति? पैसा पैसा कमाएर दाइसँग पैसा माग्न।
ए बौद्ध कति जाने यार दाइ, अल्छी लागिसक्यो।
हामी बौद्ध ग्याङ अनि कहाँ जान्छ
कति बौद्ध जान हो, झ्याउला लाग्ने। अलुवा जाने?
भन। अलुवामा के छ र?
अलुवाको खाना मिठो छ यार,
अलुवाको खाना मिठो लाग्यो तिमीलाई?
मलाई त मिठो लाग्छ हौ दाइ।
अनि तिमी त यार झन् म भैँसी जस्तै भएछ यार, मोटाएर यार, महाकसम यार।
कहाँ मोटा यार, जस्तो त्यस्तै हो,
तिमी यार यस्तो मोटा छ यार, अलिकति यार दुब्लाउने यताउति हुन्छ नि यार। कि होइन होइन होइन, तिमी कति केजी छ?
पहिला जति थियो अहिले पनि त्यति नै हो क्या,
150 कति छ?
त्यति त छैन। तपाईँ छोड्नु यार, त्यो गुडाउन ध्यान दिनु न यार, त फोहोरहरू।
यहाँ हेर त फोहोर। अनि टुबी के भन्छ, तिम्रो घर अगाडि यस्तो फोहोर सोहोर रहेछ, तिमी के वास्ता जाने बाटोमा हो नि त।
मेरो घर अगाडि हो भने मेरो घर कहाँ हो कहाँ हो? त्यो त तपाईँको घर जाने बाटोमा त फोहोर भयो नि त। त्यसो भए हो भने
अनि के छ नयाँ नौलो सुनाइदेऊ न त।
नयाँ नौलो तपाईँले आज दक्षिणा दिन्छ अरे मलाई कति हजार?
मैले चाहिँ दक्षिणा दिने कि तिमी
तपाईँले त आनामा कुरा गर्नुपर्ने हो दक्षिणा पनि।
आना चाहिँ दिनु पर्ने? ओके छ त, म I'm ready, म दिन्छु भने त।
हामीलाई दिँदैन, केटीहरूलाई मात्र दिन्छ तपाईँले।
अनि के छ, मैले कि तिमीले? तिमी बोका कि म बोका ल भन्नु त। केटी केटी एक नम्बरको बोका हो केटा, एक नम्बरको छैन भन्छ, लाज लाग्दैन अलिकति?
म त लोयल छु हौ, कसम छैन त्यस्तो। ल साँच्ची मलाई जसले चिन्छ उनीहरूलाई थाहा छ।
ए उहाँ हेर न, उहाँ
के चाहिँ हो, केटालाई सुद्धा छोड्दैन यार।
केटी देखेन रे तिमीले यार। तिमी यार हेरिरहेको देखे यार, लास्ट बोका यार, तात टुबी यार, लास्ट बोका यार, किन यस्तो बोका भएको टुबी यार?
ए तपाईँ त केटी देखेको रहेछ यार, मैले केटा हेरेर थिएँ। ए त्यस्तो कुरा गर्नुहुन्न हौ।
कता जाने हो र? एब्रिकसतिर जाउँ न आज, एब्रिकसमा बस्छ।
के हो त्यो भने?
ठाउँको नाम हो नि एब्रिकस।
खै हामी त यो लोकल लोकल जाने ठाउँ मान्छे, त्यो एभ्रिकस थाहा छ।
अब आज तिमीले खाजा साजा खुवाइहाल्छ मलाई, एउटा खाजा त खुवाउनु सक्छ नि होइन?
तिनचोटि खुवाइसक्यो लगातार। यो पालि तपाईँको
ए भाइ राजा यार, कहिले खुवायो तिनचोटि यार?
यहीँ अस्ति फेरि त्यो
ए त्यो अस्ति यहाँ तिरेको मैले एक प्लेट खाएको ल, एक प्लेट मासु खायो होला ल।
घरमा ए जति नै खाए पनि तपाईँलाई मैले थोरै न एक प्लेट मात्र खाऊ भनेको थिएँ त,
घर, ए घरमा खाएको नि हिसाब हुन्छ।
त्यो नै अर्डर गरेँ होइन त। अनि त्यसपछि अर्को कहाँ खुवाएँ, तिनचोटि खुवाइसक्यो हौ। अब यो तपाईँले तपाईँको ल हेर्नु त, त्यहाँ पुलिसहरू बिचराहरू कति मिहिनेत दिन्छ।
घरमा खाएको नि हिसाब हुन्छ र राजा भनेको।
घरमा आफ्नो घरको पकाएर खा र अर्डर गरेर खाएन। ल ऊ त्यहाँ कस्तो दामी बाइक गयो, के गर्छ यो जाठा?
के गरे अरे मान्छे
बिचरालाई उसलाई गाह्रो पऱ्यो होला नि त।
त्यसरी त्यहाँ राख्ने बाइक स्कुटी छ, मैले स्कुटर हानिदिनु पऱ्यो कि। अनि के यार, त्यो खाएको पनि हिसाब हुन्छ र भने राजा यार।
हाम्रो गल्ती हो। आज तपाईँले खुवाउँछ हौ, दसैँ भए खै खुवाएको
छ्या, तिमी त यार यस्तो यो बच्चाहरू भन्दै
जाँदैन नि,
कस्तो यार यो दाइ यार, के भन्नु मान्छेलाई यार, केही अफै गर्दिनँ म, अनमै हिँड्छु।
एकछिन अफ गर्नु। बिचरालाई नि त गाह्रो छ नि, उसलाई नि अब अगाडि गयो भने पार्किङ गर्न दिँदैन,
होइन अलिकति हुन्छ नि यार, ठाउँमा राख्ने हो नि त यार।
गाह्रो छ नि।
अनि राजा यार, तिमी खाएको साको हिसाब नगर न यार, यस्तो कुरा नगर यार, यस्तो यो बच्चा जस्तो व्यवहार नगर।
ठाउँ पनि त नेपालले नै पार्किङ दिनु पर्दैन। मैले कहाँ हिसाब गरेँ हौ?
तिमी त अलिक ठुलो भएको व्यापारी स्यापारी सम्झेको त।
म त कसम बच्चा छु दाइ, तपाईँ पो हो त बुढो।
म त बुढो हो, म 50 वर्षको बुढै मै हो ल, के भयो ल, म 50 वर्षको बुढो ल।
म 23 लाग्यो भर्खरै। आमा के हो, आवाज त बिटी छ त त्यो बाइकको त।
अँ भनेको उहाँ यहाँ दियो है, लास्ट बिडी दियो मेरो राजालाई यार त्यो बाइकले।
के हो त, झन् दामी भनेको नि, बिटी हान्नु त खतरा नि।
अँ भनेको
उहाँ क्या गाडीमा आएर
आज त तिमीले नाच्नुपर्छ है, टाइट नभन न यार, कस्तो टाइट हो र, नाच्नुपर्छ
किन नाच्ने र यो होइन, उसको ड्रेसअप ड्रिपी ड्रेसअप छ।
यो। तिमीलाई फेरि सबै ड्रिपी लाग्दो रहेछ।
कति धेरै पुलिस है।
मेरो यो लन्ड्रीमा लुगा दिन्छु ल, पहिला सुरु मेरो लुगा 3 दिन भइसक्यो न त, मेरो जहिले लन्ड्रीमा हो, घरको मिसिनमा त्यो कसले सुकाउने हो, सुकाउने मान्छे छैन ल।
आमा धनी मान्छेहरू कपडा धुन दिन्छ।
Okay guys, let's see. Guys, म चाहिँ नामडोलसँग खाना खान आएको छु चाइनिजमा। हेलो नामडोल, आमामामामा परीहरू
सबैजनाले सोको च्यानलमा लाइक, सेयर, सब्सक्राइब गर्नु पर्यो है।
कस्तो थोरै खान्छ है नामडोलले, कस्तो थोरै खान्छ। अँ भनेको लास्टै थोरै खान्छौ किन नामडोल?
फिगर पनि आउनु परेन।
घरमा बच्चा छ भन्ने सुनेको थिएँ त। अनि फिगर चाहिँ कसको लागि?
दुइटा छ, दुइटा।
दुइटा भइसक्यो नि त, पाडो पार हो क्या।
यो फिगर चाहिँ आफूलाई क्या, आफूलाई आफू राम्रो देख्यो भने सबैले राम्रो लाग्छ।
अँ
आफू राम्रो लागेन भने केही बोल्नु तपाईँ पनि।
अँ ओ नाइस नाइस।
खाइरहेको छु म।
अनि के छ म्याम, नमस्ते, मेरो च्यानलमा welcome हजुरलाई।
Thank you.
ठिक छ, खाना कस्तो भइरहेछ? अब मेरो चाहिँ उहाँहरू फेरि साथीहरू है केटाहरू, नराम्रो चाहिँ नसोच्नु होला,
फुल भयो फुल।
त्यो भन्नै पर्दैन नि त, त्यसो भन्नै पर्दैन नि त। This is not good. नभन, सोच्दैन, नराम्रो सोच्ने मान्छेहरू नराम्रै हुन्छ क्या, बाल हो है।
एटलिस्ट नराम्रो सोध्छ नि त मान्छेले, कस्तो हो क्या यार। अनि ठिक छ पूर्णिमा, के खाएर राम्रो भयो पूर्णिमा चाहिँ यति साह्रो?
भात, दाल भात, राइस।
फेरि पूर्णिमाको ट्याटो राम्रो राम्रो ट्याटो हेरिदिउँ न हामी, ट्याटो है राम्रो ट्याटो त हेर्नु पऱ्यो नि।
मिल्दैन, प्राइभेसी हो क्या यो कुरा।
कस्तो प्राइभेसी, उसले यहाँ यत्तिकै नर्मल देख्ने गरी हानिरह अनि प्राइभेसी हुन्छ र प्राइभेसी ठाउँमा हाने पो प्राइभेसी हुन्छ त यार। तिमी पनि अति नगर नि यार। म त मेरो साथीको नाममा कलङ्क हो क्या।
कलङ्क हो क्या, कलङ्क पो हो।
हो
ओ वाह,
लास्टकै लास्ट
हजुरहरूले यहाँ सिफ्ट गरिदिउँ
है, हामी यहीँ ठिक छु त, किन उता सिफ्ट गर्नु?
होइन, अलिक सानो हुन्छ जस्तो लाग्यो।
होइन एकदम ठिक छु बहिनी, सानोमा एकदम रमाउने मान्छे हो क्या हामी, धेरै ठुल्ठुलो मन पर्दैन मलाई त सबै चिज क्या, खाना पनि थोरै खान्छु। नामडोल के यो हान्ने हो आज?
नहान्ने भनेको तिमीले दिइहाल्यो फेरि।
बिग मास्टर नामडोलको नाममा, मतलब
यो त सबै स्पोन्सर, ए सरी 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 यार, मैले कुल्चेँ यार। यो त नामडोलको नाममा राख्नुपर्छ नि फेरि। यो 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 मैले अहिले भ्लगमा भनेको छु, नामडोल तिमीले तिर्ने हो बिल फेरि। ल कत्रो आँखाले हेऱ्यो म अरू कुरा त थाहा छैन, बिल चाहिँ today.
Today,
Namdol sponsor.
Okay yeah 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 let's see.
I said I don't drink, but you guys forced me.
Yeah खाऊ न मेरो साथी भनेर, बिचरा कस्तो माया लाग्दछ।
Why? मान्छे कस्तो हो क्या, भरे कति लामो खिचेको मान्छे वाक्य।
कस्तो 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 यस्तै हो क्या भ्लग कस्तो हुन्छ तिम्रो? लामो भइहाल्छ भ्लग, लामो नभए भ्लग त 30 मिनट 40 मिनटको आउँछ।
या
या सेक्सी भएर हिँडेछ फेरि। आम सुनपानी छ अरे क्या, सुनपानी छ्याचा छ्याचा अरे। ल ओके ओके गाइस, हामी अब यो वाइन हालेपछि तपाईँहरूलाई देखाउनेछु चेस गरेर। अनि हाम्रो चाहिँ टक्क लगाएर बिग मास्टर वाइन र बियर आइसक्यो, चेस गरौँ न ma'am. Happy happy ladies night.
Happy Wednesday, ladies night.
खाइन्छ है खाना चाहिँ खाइन्छ है, भैँसीले कुँडो खाएको जस्तै। कस्तो थोरै खान्छ है उसले। कस्तो लाग्छ तिमीलाई उसले खाएको?
एकदम हेरिराख्नु जस्तो लाग्छ, तर खान्छ यसले मजाले
ओहो, मैले आजबाट बियर खाएँ नि,
खानुपर्छ।
बियर केटा हो अब झ्याप हुने हो, अब के गर्नु,
बियरको बोतल पनि यहीँ छ।
बियरको बोतल
मान्छेलाई यसो झिस्काइदिउँ भनेको तिमी चाहिँ। खतरा हाँस्ने है नाम त गरेर।
यो मेरो सिग्नेचर लाफ हो क्या।
ल फेरि वान्स मोर, वान्स मोर।
अनि मेरो च्यानललाई के भन्न चाहन्छौ त तिमी?
सबजनाले लाइक, फलो, सब्सक्राइब।
त्यो त सबैले त्यही भन्छ कि अरू यसो नयाँ नौलो यसो देऊ न यसो।
के भनेर अरू
अनि हाम्रो म्यामको हातको ट्याटो देखाइदेऊ न यसो, ट्याटो चाहिँ देखाइदेऊ न यसो।
मलाई बोल्नै आउँदैन।
यसको मिनिङ चाहिँ के हो खासमा?
मिनिङलेस, मिनिङलेस।
हजुर मिनिङलेस छ है। त्यसमा भित्र नाम केही छ कि खोइ, एकचोटि जुम गरौँ।
छैन छैन छैन।
छैन है। जस म्यामहरूले ट्याटो स्याटो चाहिँ हान्नु भएको छ, तिग्राको पनि देखाइदेऊ न। नेक्स्ट टाइम देखाउँदा त्यो दिन आउँछ केटा हो, हामी स्विमिङ जान्छौँ, त्यो दिन आउँछ अनि देखाउँला।
आएको ढलेर
राम्रो के। अनि तिम्रो पनि ट्याटो देखाइदेऊ न राम्रो।
सरी, म हान्छु छिटै, तर सानो हान्छु। अहिले चाहिँ म लाइक ट्याटु केही छैन मेरोमा है, छैन।
कहीँ छैन नि, केही छैन। ओके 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 ठिक छ। खाना थपाउँ है, मगाउँ
हुन्छ,
बहिनी। के म्यामलाई खाना चाहियो भनेर एकछिन सोध्नु त। ए होइन नि, ए ए
कति ऱ्याक गरेको यार मान्छेले।
ऱ्याक गरेको होइन क्या। कस्तो अब म त भोक लाग्यो होला मेरो साथीलाई होइन, दुब्ला छ के कारण, टेन्सन पिर केही छ कि भन्नु, त्यो पायो कि पाएन भन त पुनः।
यो फिट हो क्या, यो दुब्लाको होइन त म, यो this is fit.
Okay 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 ल ल, उनीहरू चाहिँ सिङ्गल चाहिँ केटा हो, लभ गर्ने कोही छ भने टक्क लगाएर कमेन्ट गर।
म त होइन,
ए तिमी के हो?
म त म्यारिड हो, दुईवटा बच्चा छ भने त।
Good morning. अनि म चाहिँ बिहान टक्क लगाएर उठेको छु। अनि आज चाहिँ म बिहानै तपाईँको म एउटा काममा जानुपर्ने हुन्छ, फेरि रङ बाटो आएँ यता माथिबाट छिरेर जानु पाए भए हुन्थ्यो। म चाहिँ टक्क लगाएर गाडी बनाउन जाँदैछु केटा हो। मेरो गाडीको चाहिँ तपाईँको हल्का बेरिङ साउन्ड आइरहेछ कि काटा काटा, अनि त्यो बनाउनु पर्ने छ। अनि त्यो जुन चार्ज गर्ने पोइन्ट हुन्छ नि, चार्जिङ पोइन्ट, त्यो पनि अड्किरहेको क्या, अनि त्यो पनि बनाउनु पर्ने छ। मैले अस्तिदेखिबाट सामान मगाएको, मेरो यो एमजीको सामान आइरहेको छैन भन्दै थियो। अब आज त सोरुममा गएर अलिकति गाली गर्छु क्या। अब एउटा सामान आउनु पनि 5 महिना 1 वर्ष लाग्ने भयो भने त यो गाडी चढेर त काम छैन होइन। गाडी चाहिँ एकदम फाइन छ, एकदम कम्फर्टेबल छ, एकदम आनन्द छ क्या यो गाडी चाहिँ। तपाईँको हुन्छ नि एकदमै राम्रो छ क्या गाडी चाहिँ, जे होस् चढ्नलाई यताउति होइन एकदम गुड कन्डिसनमा हुन्छ नि, एकदम राम्रो छ। अघि म यताबाट जानुपर्ने मिस्टेक गरेको छु क्या, अघि नै यहीँबाट छिर्नुपर्ने थियो। गाडी चाहिँ एकदम कम्फर्टेबल छ क्या, तपाईँको लङ टुर हाइवे सबै ठाउँ जाँदा एमजी चाहिँ एकदम कम्फर्टेबल आयो मलाई, अरू गाडीभन्दा एकदम राम्रो छ। सनरुफ मुनरुफ तपाईँको सबै सिस्टम भएको है। अनि तपाईँको जस्तै अब अगाडि एउटा केही बाइक साइक आयो भने अटोमेटिक ब्रेक पनि हान्छ क्या यो गाडीले चाहिँ, अटोमेटिक अल आउट गराइदिन्छ होइन। मान्छे अब कतै मोबाइल सोबाइल यताउति कहीँ बिजी भयो भने चाहिँ यो चाहिँ अटोमेटिकै यसले चाहिँ रोक्छ केटा हो होइन। अनि त्यही हो ल, अहिले चाहिँ म टक्क लाएर जाँदैछु केटा हो। अब त्यहाँ गएर म तपाईँहरूलाई त्यहाँ गएर देखाउने छु। Let's see guys. ल म चाहिँ सोरुम आइसकेँ। अब यहाँ यस्तो फाङफुङ गाडी त गुडेर आएको गाडी त एकैछिनमा फाङफुङ कम्पनी। हेर त केटा हो गाडीको हालत, तनाव गाडी यस्तो भयो, पुरै खोल्न पर्ने हो त्यतिले गर्दा। त्यो कसरी चर्केछ यार,
अब हामीले यो चाहिँ निकाल्न लाग्यो क्या खास यो भाग अहिले निकालिदिनु अनि
किन? अनि यहाँ यो चार्जरको पनि यो के फोहोर भएर हो, त्यो फोहोर भएर हो।
चार्जरको त्यो अर्कै हो, यो अर्कै किसिमको। पहिले निकालेर पठाउनु पऱ्यो कि
तुरुन्तै यो चाहिँ पठाइहालौँ है, यो त गरिहाल्नुपर्छ तपाईँहरूले। एकदम तनाव भइसक्यो,
निकाले तिमीहरूले तिमी खतम छ कि मान्छे 10 खोल्न
एकदम तनाव भइसक्यो। हेर त केटा गाडी के यहाँ फेरि थोडी जग्गा भनेर गीत बजिरह, फाङ फुङ खोलेछ।
के भयो
राजा के छ हो? ल ल ल, किन भिडियोमा किन काम गर्न लाज लाग्छ क्या?
के भ्लगमा जाने हो र यो?
यो भ्लगमै जाने हो।
भ्लगमा जाने
ल ओके केटा हो।
घर त भइरहेको
ल ल ल ल गाइस, मेरो चाहिँ गाडी बन्यो हो कि नबन्यो हो अब है, अझ के के फेर्न बाँकी छ, सोरुममा सामानै आएको छैन होइन। लगभग तपाईँको बिल चाहिँ यसपालि 80-90 हजारै छुन्छ होला होइन। अनि गाडी चाहिँ निस्क्यो सोरुमबाट, भर्खर लिएर आयो दाइ र म गएर होइन। अनि टक्क लाएर मेरो यो चार्जिङको पट बिग्रेको थियो कि, यो अगाडिको एमजी लेखेको, अनि यो चाहिँ चार्जमा छिर्ने बाहिर ननिस्किने कि, यो डिकी खोलेर त्यो पिन तानेर निकाल्नु पर्ने थियो, त्यो बनायो। अनि अब तपाईँको टायर पनि फेर्नुपर्ने, टायर पनि हेर्नु न यताको होइन उताको त तालो भइसक्यो, यो त नयाँ टायर हो अस्ति भर फेरेको। यहाँ त किलै कत्रो पो छ। यो चाहिँ एक्सपायरमा राख्छु, यो पनि राम्रो छ टायर छ नि त, तर यो एक्सपायरमा राख्छु, भोलि अर्को एउटा टायर फेर्छु। अरू टायर त ठिकै छ, अरू त ठिक छ 6-8 महिना। अनि टक्क लगाएर अब अझ अरू सामानहरू आएको छैन, फेर्नु पर्ने छ, अलिक क्याटक्याट गरिरहेको छ मेरो। अनि यहाँ हामी चाहिँ मलाई एभोकाडो स्मुदी खानु मलाई, अनि दाइले मलाई, दाइ welcome मेरो च्यानलमा, welcome after long time पछि म त च्यानल पो सुरु गरेँ। के छ तिम्रो नाम?
सुरज कुमार।
बरु यो एभोकाडो खानेलाई चाहिँ प्रमोट गरिदियो क्या।
के छ?
ठिक छ दाइ।
ठिक छ, मेरो च्यानलमा welcome. यो चाहिँ युट्युब च्यानल हो।
एभोकाडो बनाएको देखाइदियो नि त।
एभोकाडो बनाएको, ल एभोकाडो स्मुदी हो यो।
हजुर,
ल ओके ज्ञानेश दाइ भन्दैन ए ल ल ल ल ल ल भनिदेऊ त कहाँ छ के छ?
यो ज्ञानेश्वरमा छ है, सबै भन न, मैले भन्छ नि त, मैले भने नि त, म फ्रीमा खान्छु फेरि। यति धेरै भ्युज जान्छ नि उसको।
ल के छ भन त, यो के हो यो?
यो चाइनिज अङ्गुर हो।
एउटा चाखौँ ल, फर्स्ट टाइम मेरो। कस्तो हुन्छ यो?
मिठो हुन्छ।
हो ल कहाँ छ यो?
हजुर,
पसल कहाँ हो, लोकेसन भन्नु पऱ्यो नि।
यो लोकेसन यो नक्साल भगवती बहालमा हो।
अनि यो किवी चाहिँ कसरी खाने हो?
किवी कसरी खान्छ मान्छेले भनेको?
तासेर आलु जस्तो तास्ने अनि खाने।
अनि खाने यो एभोकाडो, यो पनि तास्ने नै हो।
त्यो त अब गाडो भयो।
यो बोक्राको खोल्ने, अनि केसँग खाने?
आम जस्तो गुटी हुन्छ यसको भित्र, अनि भित्र जस्तो गेडा हुन्छ।
किलोको कसरी छ? गेडा पनि हुन्छ? कत्रो हुन्छ गेडा?
गेडा ठुलै हुन्छ,
कत्रो कत्रो हुन्छ? यसो साइज नापेर देखाउ त, कत्रो हुन्छ गेडा?
त्यही
कत्रो?
100 ग्रामको,
100 ग्राम जतिको गेडा हुँदो रहेछ त यसमा भित्र। अनि
80 ग्राम 100 ग्राम जतिको हुन्छ गेडा।
ल, अनि
किवी काटेर खाऊ न।
ल, ओके गाइस, अब चाहिँ यहाँ हाम्रो एभोकाडो स्मुदी रेडी हुन लाग्यो। अब गाडी पनि सबै रेडी भयो। अझ भोलि एकछिन सोरुम जानुपर्ने छ। अब यहाँ दाइले के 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 बनाइरहनु भएको छ, के के किवी काटेर खाउँ भन्दै हुनुहुन्छ। कति वर्ष भयो?
14 वर्ष भयो।
14 वर्षमा काम गर्छ। गाउँको को छोरा छ कि के छ?
भतिज
घुम्न आएको।
भतिजा घुम्न आएको कि काम गर्न आएर
घुम्न आएको।
होइन, त भतिज हो, घुम्ने आएको थियो दसैँमा।
पढाइ सढाइ घुम्न आयो दसैँ। ल ठिक छ। यो चाहिँ के हो? यो फर्स्ट टाइम देखेँ मैले।
यो मेलन हो, जापानिज मेलन हो।
मेलन
जापानिज मेलन,
के भयो त यो मेल?
तर अहिले यो नेपालमै फलिरहेछ। पहिला महँगो थियो, अहिले सस्तो छ यसको प्राइस।
ए नेपालमै फल्छ? कहाँ
वाटरमेलन
होइन, वाटरमेलन जापानिज मेलन,
नेपाल कुन ठाउँमा फल्छ यो?
नेपाल कुन ठाउँमा फल्छ यो?
यो कुन ठाउँमा थाहा छैन, नेपालकै हो।
ल फलफुल बेच्ने मान्छे सबै थाहा हुनु पऱ्यो नि।
खोइ हामीलाई त यस्तो केही पनि थाहा छैन।
यो ड्राई फ्रुट होइन,
खजुर हो।
खजुर हो
ड्राई फ्रुट कहाँबाट ल्याएको यो?
एकदम। यहाँ चाहिँ त्यो चाहिँ के हो?
एकदम पावर दिने चाहिँ अब
प्लम हो, आलु बोक्रा। कला बिचमा बोलेपछि त्यो
यो बिचमा नयाँ खराइ छ, आलु बोक्रा हो यो।
जिम गर्नेले यो चाहिन्छ क्या, जिम गर्नेलाई
यो नेचुरल गुलियो हो कि यो रियल गुलियो हो?
अभिले नै उता साइडमा
डेट्स हो क्या यो डेट्स। दुबईबाट माग्थ्यो नि पहिला मान्छेहरूले।
यो नेचुरल गुलियो हो कि चिनीको?
नेचुरल
नेचुरल गुलियो हो। ठिक छ, ल ओके, त्यो हेरौँ ल। अब अहिले चाहिँ यहाँ पहिला अब खाउँ न अनि कुरा गरौँ।
यो खोलेको छ, हेर्दै
त्यो खोल न एउटा यार।
खोलेको छ छैन।
खोलेको
है, चाइनिज अङ्गुरको दाइ टेस्टै छुट्टै हुने रहेछ।
गुलियो न गुलियो क्या।
ल ओके गाइस, अब हाम्रो चाहिँ स्मुदी आउनु लाग्छ, देखाउँछु स्मुदी। ओके स्मुदी आइसकेको दाइ, चेस। यो चाहिँ मलाई फर्स्ट टाइम दाइले खुवाएको, डिटक्स हुन्छ अरे होइन पेटलाई, तर बब्बाल क्या दाइ यो त। अस्तिको भन्दा यो मिठो छ दाइ।
रेस्टुरेन्टहरूभन्दा यस्तोमा मिठो हुन्छ क्या। रेस्टुरेन्टमा के के मिसाउँछ है धेरै।
फ्लेभर मिसाउँछ। यहाँ यसमा केही छैन, एभोकाडो छ, दही छ, अनि काजु किसमिस छ।
ल्याउ न काजु नट्स ल्याउ त यो।
बब्बाल रहेछ। यसमा के के हाल्ने रे?
दही,
दही,
आइस, काजु किसमिस।
आइस, त्यति हो। बब्बाल छ यार। यस्तो खायो भने त जिम हान्नेको बडी डेन्जर बन्छ।
फ्रुटमा सबभन्दा पावर छिटो हो, पावरवाला हो एभोकाडो।
एभोकाडो बब्बाल छ यार केटा हो। म खाँदैछु केटा हो, अब खाएर देखाउँदैछु।
कतिवटा काट्यो?
काटिहाल्छ तिनवटा,
कतिवटा? दुइटा भयो हुन्छ,
दुईवटा ए चारको निकाल्दैछ, दुईवटा
दुइटा हुन्छ, धेरै जाँदैन।
हुन्छ।
बब्बाल छ यार केटा हो, यस्तो आनन्द आउँछ नि यो खाएपछि। ल यो खाएर चाहिँ हाम्रो यात्रा आज घरै हुन्छ होला है दाइ। ल ओके ल let's see. Hello guys, अनि ब्याक भइसकेको छ च्यानलमा। अनि जे होस् म चाहिँ अब 2-3 दिन भइसक्यो फेरि भ्लग नलिएको। अनि यताउति यताउति भयो काम, यताउति यताउति तनावले। अनि मसँग चाहिँ आज नवीन ब्रदर पनि। हेलो ब्रदर।
यो मेरो दाइ के छ, यो जिन्दगी यस्तै छ।
ओ या के ह्यान्डसम भएर यार जिन्दगीमा
दसैँ तिहारमा टिका लाएर पैसा यसो थापेको थियो, अब त्यही अब पैसा अब तास खेल्नु सक्यो होइन।
सक्यो है। कति जति गयो नवीन हाम्रो?
अब अलिअलि भएको छ, गयो होला दुईजना गरेर 7.5-8 लाख जति।
गयो है माथिसित यार, गयो त अब के गर्नु त यार। तर जोत हाने जस्तो सोच्ला है मान्छेहरूले।
अब जोतिर के भन्नु, अब पत्याउने होइन, अब पीडा आफ्नै ठाउँमा छ होइन।
पीडा आफ्नै ठाउँमा छ, यता आफ्नो ठाउँमा छ।
त्यतिखेर अब के भन्नु भन्दाखेरि पनि
2 दिन गएर 5 6 छ मेरो भाषामा।
अब भएको दाँतको सुनको पनि बेच्नुपर्छ होला खेल्नलाई।
अब सुन त नबेचौँ यार, यो भएको दाँत त किन बेच्नु पऱ्यो र होइन। त्यो जरुरत पनि आएको छैन, त्यो जरुरत पनि नहोस्।
के भयो हिल्टन जाने माथि?
हिल्टनमा अब के गर्नु, अब हिल्टन गएर चाहिँ के गर्ने भन त त्यहाँ?
हिल्टन सबै डढेको छ है, सबै छ।
हात हल्लाइदिने हो, यस्तो यस्तो गरेर हाई गरिदिने हो त्यहाँ गएर।
जानुपर्छ कि हो तासास खेल्न, यसो तासास छ भने यसो होइन खेल्नुपर्छ होला हौ। यही ठाउँमा त डुबाएको नि पाक्छ
यहीँ पाकशालामा डुबेको यार, कस्तो उनीहरू त सेटिङ गर्छ कि क्या है तास।
होला नि, गर्नेले त गर्छ नि, कति बानी भरमा पनि पर्छ अरे क्या तासमा।
आमामा, यो ट्याक्सी ड्राइभर त कति हतार हुने है, यो ट्याक्सीलाई र बाइकलाई कति हतार हुन्छ। अनि यो लोकल बसलाई
बरु त्यो टिका बरु 7-8 लाख हार्नु बेस भन्दा बरु सबै अनाथ आश्रममा गएर टिका लगाइदिएर सबैलाई दिएको भए त्यही राम्रो हुँदो रहेछ यार। के गर्नु अब बुद्धि बिग्रेपछि।
हुन्थ्यो। अब के गर्नु, बुद्धि त हाम्रो कहाँबाट छ? बुद्धि भए भए हामी खरबपति।
अब उता एकाटा लाउँदा हामी के अरे दुखी जुटमा चल्दिने मान्छे, अनि ल्याम ल्याम जाँदैन त।
यतिखेर चाहिँ म त 50 करोड क्यास जान्छ यार। हामीलाई त के हो के हो यार, फापेन पनि के भन्नु, फापे हो। अब यो जुवा सुवा नि खेल्दिनँ म त, छोडिदिन्छु। अब काम गर्ने, अलिअलि कमाउने, त्यही हो होइन। अब we guys are going to एकछिन नक्सलमा यहाँ काम छ,
जे भए पनि आठदेखि जुवा तास खेल्नु हुँदैन है, खेल्नु हुँदैन।
खेल्न हुँदैन, तर गेम भएपछि फेरि हामी नै अगाडि हो।
फेरि
त्यसो गरे कसो होला नवीन?
त्यसो गरे राम्रो
ल ओके गाइस, हामी जाँदैछु टक्क लगाएर नक्साल गएर तपाईँहरूलाई देखाउनेछु। नक्साल त पुगिसकेको छ। अब यहाँ हाम्रो जङ्सनमा कस्तो पेलेर आएको यो गाडी, मुजीलाई चलाउन आउँदैन क्या छ हारे मुजी होइन, आफ्नो साइडबाट हिँड्नु पऱ्यो नि।
हो नि।
ल त्यही हो नवीन, अब हामी चाहिँ जाँदैछौँ, अहिले गएर देखाउँला।
अब जानु यसो सानो मिटिङ छ काम होइन, मिटिङ छ चाहिँ के हो, हस्किने हस्किन्छ त
कोरियन खान जाउँ यार बरु, ए त्यसले जित्छ। हिजो त्यहाँबाट खाम खाम भनेको होइन, कोरियन खान जाउँ ल।
जाउँ न पहिला दाइले जाउँ न भेटौँ न के
त्यहाँ दाइलाई बाहिर बोलाउँ न, कोरियन खान जाउँ न, दाइलाई नि बोलाउँ अनि जाउँ न, हुँदैन?
बरु बेलुका खाऊँ न बरु, अहिले बेलुका क्या खाना खाइकन खाऊँ न।
ल ल ल,